एकचोटि मुद्दा फैसला भएपछि यसको मतलब हुँदैन। ल अब रवि त मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म थुनैमै बस्छन्, किनभने सर्वोच्चसँग आदेश गर्यो। कुनै पनि व्यक्तिलाई मुद्दा चलाउँदैमा सहकारी ठगी होस्, साधारण ठगी होस् भने ठगीको अभियोगसम्म लागेको हो, ठग होइन। कारवाहीको जुनसुकै अवस्थामा पनि थुना वा जमानतमा राख्न सकिने। सर्वोच्च अदालतले थुन्नु भनेर राखेको भए पनि हेरेर तारिखमा राख्न सक्छ भन्यो। अब आएर सानो अदालतले सर्वोच्च अदालतको लागि च्यालेन्ज गर्न सक्छ। कारबाहीको जुनसुकै अवस्थामा पनि थुना वा जमानतमा राख्न सक्छ। एक हप्तापछि फैसला हुनु छ भने पनि एक वर्ष एक हप्ता अगाडि पनि यो गर्न पाइयो। कुनै पनि निर्दोष व्यक्ति एक मिनट पनि थुनामा नबस् भन्नु मुद्दाको पूर्वपक्ष जाहेर भएपछि त्यो मुद्दाको टुङ्गो लाग्नलाई 1.5देखि 2 वर्ष लाग्न सक्छ। चित्त नबुझेर रविजी सर्वोच्च गए, सर्वोच्चले पनि उच्च अदालत रूपन्देहीको आदेश शरत गरेपछि उनी थुनामा परे। कुनै पनि व्यक्तिलाई लागेको अभियोग अदालतले अन्तिम फैसलाबाट पुष्टि नहुँदासम्म मुद्दा चल्दैको अवस्थामा त्यस्तो अभियोग लागेको व्यक्ति दोषी ठहरिँदैन, उसलाई निर्दोषी मान्नुपर्छ भनिदियो। यही धारा 71लाई टेकेर रविजी चाहिँ अहिले चाहिँ रूपन्देही जिल्ला अदालतमा फेरि निवेदन दिएर गएका हुन्। पहिला थुनेको या पहिला तारिख राखेको कारणले मात्र पछि यो 71 अनुसार आदेश गर्नलाई अदालतलाई कुनै बाधा परेको मानिने छैन। यो कानुन छ, कानुन सबैको लागि समान हो, कानुनको अज्ञानता छैन भनेर अनुमान पनि गरिँदैन। यो कानुन आयो किन? प्रश्न त हो। सबै व्यक्तिलाई मुद्दाको अनुसन्धान गर्ने बित्तिकै थुन्नुपर्छ भन्ने होइन। त्यसैले एन्टिसिपेटरी बेल, अग्रिम जमानतको चाहिँ कानुनको ड्राफ्ट भइरहेछ। अब आउने हेरिङ भनेको तत्काल प्राप्त होइन, अब आउने भनेको मिसिलमा भएको प्रमाणबाट अदालतको लागि चाहे क्यास ल्याओस् चाहे ब्याङ्क जमानत ल्याओस्, धरोटी धरोटी नै हो। त्यसैले पैसा कहाँबाट आयो भन्ने कुरो ब्याङ्कबाट धरोटी लिइसके। म जति मागेको छ त्यति नै पैसा हालिसकेपछि झन् अदालतलाई धरोटी माग्दाखेरि नि त त्यति सहजता भयो नि त। धरोटी राख्यो भने दोषी हुने, धरोटी नराख्यो भने नदोषी हुने पनि होइन। मलाई विश्वास छ 4-4, 5-5 महिनासम्म केही पनि काम गरेको छैन भनेको अर्थ त यसले अर्कै अर्थ लगाउँछ नि। रविजीमा 6-6 महिनासम्म चाहिँ केही पनि अगाडि बढेन भन्नु त यसले अर्को म्यासेज दिन्छ। आजको दिनमा रवि लामिछानेलाई धरोटीमा छुट्न चाहने बाटो चाहिँ खोलेको छ। 99% केसमा पहिला सुन पछि थुन। ज्यादै न्यून अवस्थामा, लिमिटेड अवस्थामा मात्रै थुनामा राख्यो। थुना अपवाद हो, धरोटी र तारिक चाहिँ अधिकार हो भन्ने कुरा सर्वमान्य फौजदारी न्यायको सर्वमान्य सिद्धान्त हो। रवि लामिछानेको पक्षले राजनीतिक प्रतिशोध भएको भनेर जानजान गरेका छन् र मुद्दै चलाउन नपर्ने अवस्थामा मुद्दा चलाएका छन्। कहिलेकाहीँ केही देखिँदाखेरि सरकार चाहिँ अलि उनीसित चाहिँ अलिक नरम चाहिँ देखिँदैन। मिसन 84को लागि यसले हेल्प गर्छ।
डाक्टर साहब स्वागत गर्न चाहन्छु।
हरिजी नमस्ते, एकदम सन्चै छु, धेरै पछि पो भेट भयो तपाईँसित त,
आराम हुनुहुन्छ डाक्टर साहब? धेरै पछि भेट भयो र समयको लागि म सबैभन्दा पहिला आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
सुरुवात चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको केस जिल्ला हुँदै सर्वोच्चमा पुगेर उनी थुनाबाट बाहिर निस्किनु पर्ने आधार देखिएन भनेर बसिरहेको परिस्थितिमा अहिले उहाँले के निवेदन लिएर जानुभयो भने कि मलाई चाहिँ थुनामुक्त गराइपाऊँ, बरु त्यस बापत मैले सहकारी ठगीमा मेरो हिस्सा बापतको जति म माथि आइलाग्नुपर्ने दायित्व हो म त्यो बुझाउँछु भनेर उहाँले बुझाइदिनु भयो। के उहाँ यो आधारबाट छुट्न सक्ने आधार छ डाक्टर साहब?
एकदमै एकदमै यो पेचिलो प्रश्न सबैको सरोकारको विषय हुनाले यो विषयमा म कानुनमा के व्यवस्था रहेछ र रविजीले कुन कानुनलाई टेकेर यो निवेदन दिनुभएको, कोही इच्छापूर्वक आफ्नो इच्छाले मात्रै छुटौँ भन्ने मात्रै इच्छा लिनुभएको कि या कुनै कुरा त त्यहाँ गाह्रो परेको हुनाले मिलापत्र गर्ने उद्देश्यले 3 करोड भनेको जति लाग्नुपर्ने पैसा छ त्यो पैसा जम्मा गरेपछि त ठगीको लागि मुद्दा चलाएको, पैसा दिएन भने चाहिँ पैसा दिएपछि त त्यसै छोड्नुपर्छ भन्ने अर्थ हो कि कानुनमा केही छन्, केही व्यवस्था छन् भन्ने सन्दर्भमा यो भएको हुनाले सबैको जनचासोको विषय भएको हुनाले तपाईँका श्रोतालाई ले सहज रूपबाट बुझ्न सक्ने किसिमबाट यसको विश्लेषण गर्ने म प्रयास गर्दैछु।
हजुर। हो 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 प्लिज हो प्लिज।
यति भन्दै गर्दा एउटा तत्कालो प्रश्न उठिसक्यो। अस्ति जब सरकारले रूपन्देहीको सुप्रिम सहकारीमा रवि लामिछानेले पनि अपचलन गरे, ठगी गरे भन्ने सन्दर्भमा उनलाई कार्तिक महिनामा प्रहरीले हिरासतमा राखेर अनुसन्धान गर्यो। त्यो 60 दिनको अनुसन्धान बस्दाखेरि पनि उनलाई चाहिँ केमा राखियो? प्रहरी हिरासतमा, अनुसन्धान हिरासतमा राखियो। उनले चाहिँ बाहिर बसेर चाहिँ उनको अनुसन्धान हुन सकेन। त्यसपछि मुद्दा तयार भएपछि सरकारी वकिलले सबै प्रहरीले दाबीसहित सहकारी ठगी र सङ्गठित अपराधमा उनलाई 3 करोड बिघाको बिगोको दाबी लिएर मुद्दा दायर पेस गरेपछि अब मुद्दा दायर गरेपछि अदालतले गर्नुपर्ने तिनवटा अवस्था छ। कुनै पनि अभियुक्तलाई थुनामा रहेको अभियुक्तलाई अदालतमा पेस गरिन्छ, अभियोग पत्रसहित अभियुक्तलाई पेसमा गरिन्छ भने तिनवटा अवस्था हुन्छ। एउटा मुद्दाको पूर्वपक्ष जाहेर भएपछि त्यो मुद्दाको टुङ्गो लाग्नलाई 1.5 देखि 2 वर्ष लाग्न सक्छ। त्यो अवधिमा के गर्ने त? थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि धरौटीमा राख्ने कि साधारण तारिक? त हेर्दै जाँदाखेरि रूपन्देही जिल्ला अदालतले रवि लामिछानेलाई उनलाई तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भए पनि धरौटी 1 करोड धरौटी लिएर त्यहीँ धरौटीमा चाहिँ तारिखमा छोडे। उनी बाहिर आएर मुद्दाको पूर्वपक्ष गरे। सरकारी वकिललाई चित्त बुझेन, त्यो आदेश उप रविजीको नि चित्त बुझेन। रविजीले चाहिँ मलाई यति 1 करोड धरौटी माग्नै मिल्दैन, मलाई साधारण तारिख अनुसार कार्यविधि संहिता 2074 दफा 69 अनुसार तारिखमा छोड्नु भन्यो। सरकारी वकिलले चाहिँ रवि लामिछानेको मुद्दाको कसुर हेर्दा उनलाई धरौटीमै छोड्न मिल्दैन, फौजदारी कार्यविधि संहिता 2074 दफा 67 अनुसार थुनीमा राख्नुपर्छ, रूपन्देही जिल्ला अदालतको बेलितको आदेश भनेर भन्यो। रूपन्देही जिल्ला अदालतले त्यो आदेशलाई बदर गरेर उनी थुनीमै बस्नुपर्छ भन्ने आदेश गरिदियो। चित्त नबुझेर रविजी सर्वोच्च गए। सर्वोच्चले पनि उच्च अदालत रूपन्देहीको आदेश शरत गरेपछि उनी थुनामा परे। त्यसपछि उनको मुद्दा अगाडि बढेपछि मान्छेको जनमानस के रह्यो भने ल अब रवि त मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म थुनैमै बस्छन्, किनभने सर्वोच्चसँग आदेश गर्यो भनेको थियो। तर त्यो स्थिति अहिले जुन फौजदारी कार्यविधि संहिता 2074ले केही नयाँ व्यवस्था राखेको हुनाले एकचोटि थुन्चको लागि आदेश दिएर थुनामा बसेको मान्छे मुद्दाको अन्तिम फैसला नहुँदासम्म थुनामा बस्नुपर्ने होइन। मुद्दाको कारबाही अगाडि बढाउँदै जाँदाखेरि यदि केही तथ्य प्रमाण देखियो र हिजो तत्काल प्राप्त प्रमाण अभियोग पत्र जारी गर्दा प्राप्त भएको जे डकुमेन्ट छ त्यो डकुमेन्टबाट तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएर थुनामा बसेको भए पनि पछि अनुसन्धान गर्दै जाँदा अरू प्रमाणले ऊ निर्दोष देखिँदैछ या उसलाई तारिखमै मात्रै राख्नुपर्ने देखिन्छ या धरोहरमा राखेरै पनि मुद्दाको पूर्वपक्ष गर्नुपर्ने जस्तो अदालत लागेमा दफा 71 अनुसार थुनामा रहेको व्यक्ति पूर्वपक्षको लागि सुरुमा थुनामा भएको व्यक्तिलाई पनि तारिखमा छोड्न सक्ने र सुरुमा थुन्चेको प्रयोजनमा साधारण तारिख वा धरौटीमा छोडेर बाहिर बसेर मुद्दाको पूर्वपक्ष गरेको रहेछ भने उसलाई भित्र राख्न सक्ने अधिकार चाहिँ प्रदान गरेको हुनाले यही धारा 71लाई टेकेर रविजी चाहिँ अहिले चाहिँ रूपन्देही जिल्ला अदालतमा फेरि निवेदन लिएर गएका हुन्।
अब उहाँले धाराको व्यवस्था त प्रयोग गर्न खोज्नुभयो, धारा भन्दा नि दफा होला, कार्यविधिको दफा, त्यो दफा अनुसार चाहिँ उहाँ छुट्न सक्ने आधार हुन्छ।
दफा
यहाँ कतिपयले के भनिरहेका छन् भने ए मानौँ कुनै ठगले ठगी गरिराखेको छ, उसले मैले पनि त त्यो दफा अनुसार मलाई सुविधा पाऊँ भनौँ भने पाउने नपाउने, यो कानुनको अभ्यास अहिलेसम्म भएको छैन, त्यस कारणले गर्दाखेरि रविजीको हकमा हुने पनि के हो के हो भन्ने खालको तर्कहरू पनि छ नि।
असाध्यै पेचिलो प्रश्न राख्नुभयो। तपाईँको प्रश्न गहनले केही दुईटा तिनवटा इस्युहरू उठाएका छन्। सर्वप्रथम यो दफाको प्रयोजन मुद्दाको फैसला नहुँदासम्मको अवधिको लागि हो। एकचोटि मुद्दा फैसला भएपछि यसको मतलब हुँदैन। अब मैले यो किन भनिरहेको छु भने मुद्दाको फैसला नहुँदासम्म के हुन्छ, अभियोग लागेको चाहे रवि होस् जसलाई होस्, फौजदारी मुद्दामा अभियोग लगाएर अदालतमा मुद्दा दायर गरिन्छ भने संविधानको धारा 20 को उपधारा 5 ले के भन्यो भने कुनै पनि व्यक्तिलाई लागेको अभियोग अदालतले अन्तिम फैसलाबाट पुष्टि नहुँदासम्म मुद्दा चल्दैको अवस्थामा त्यस्तो अभियोग लागेको व्यक्ति दोषी ठहरिँदैन, उसलाई निर्दोषी मान्नुपर्छ भनिदियो। Every person is innocent until proven guilty भन्ने सिद्धान्त राख्यो।
Until proven guilty.
त्यसै कुरालाई आत्मसात गर्दै संविधानको 20(5) आधार भएर फौजदारी संहिता 2074 को दफा 12 ले पनि भन्यो भने प्रत्येक व्यक्ति अभियोग लाग्दैमा दोषी हुँदैनन्, जबसम्म त्यो अभियोग अदालतबाट अन्तिम फैसला भएर पुष्टि हुँदैन तबसम्म निर्दोष मान्नुपर्छ भनेको हुनाले आज मुद्दा चल्दा ठग होइन, कुनै पनि व्यक्तिलाई मुद्दा चलाउँदैमा सहकारी ठगी होस् साधारण ठगी होस् भने ठगीको अभियोगसम्म लागेको हो, ठग होइन।
त्यसैले यो व्यक्तिको सार्वभौम सत्ता, स्वायत्तता, स्वतन्त्रतामा असर नपरोस् भनेर कुनै पनि स्टेजमा यदि प्रमाणबाट निर्दोष देखिने अवस्था छ भने कुनै पनि स्टेजमा चाहिँ गएपछि धरोहरमा छोड्नुपर्छ भन्ने मान्यता हुनाले म धारा 71 को भाषालाई स्पष्ट रूपबाट पढ्न चाहन्छु।
प्लिज प्लिज डाक्टर साहब।
यो इम्पोर्टेन्ट छ र तपाईँले पछि खिचेर क्यामेराले खिच्न पनि सक्नुहुन्छ, त्यो राखिदिन सक्नुहुन्छ।
हुन्छ।
म धारा फौजदारी कार्यविधि संहिताको धारा होइन कि दफा भन्छ, संविधानलाईको सन्दर्भमा संविधानमा भएको दफा 71ले शब्दै के छ, कारवाहीको जुनसुकै अवस्थामा पनि थुना वा जमानतमा राख्न सकिने।
धारा 71 मा के छ? हजुर, सरी दफा, हो दफा दफा,
मुद्दा एकचोटि दायर भइसकेपछि र मुद्दाको कारवाही अगाडि बढिसकेपछि कुनै स्टेजमा पनि अदालतले कुनै व्यक्तिलाई थुनामा राख्ने या जमानतमा छाड्ने भन्ने कुरा चाहिँ निर्गोल गर्न सक्छ भनिदियो। भन्नुको मतलब रविजीको सुरु तहमा उहाँलाई थुन्चेक बहसबाट उहाँ थुनामा बस्नुभएको छ। अब उहाँको फैसला हुने 1-1.5 वर्ष बाँकी होला। त्यो फैसला हुनुभन्दा आजको दिन त्यो थुन्चेको अवधिबाट फैसला नहुँदाको अवधिको बिचमा फेरि अदालतले तथ्य प्रमाण हेरेर हिजो अदालतले, सर्वोच्च अदालतले थुन्नु भनेर राखेको भए पनि हेरेर तारिखमा राख्न सक्छ भन्यो। किनभने त्यो कुरा चाहिँ दफा 71 नत्र त सामान्यतया अहिले के प्रश्न उठ्यो भने सर्वोच्च अदालत त सबभन्दा माथिल्लो अदालत हो, उसले बोलेको कुरा त कानुन अनुसार हो।
हो हो
एकचोटि सर्वोच्चले तत्काल प्राप्त प्रमाणबाट थुनैमै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर यकिन गरिसकेपछि र अगाडि बढेपछि अब आएर सानो अदालतले सर्वोच्च अदालतको लागि च्यालेन्ज गर्न सक्छ भन्ने प्रश्न उठायो।
हो,
त्यो स्वाभाविक पनि हो। यदि कानुन 71कोलाई सही रूपबाट बुझिएन भने त्यो तथ्य सही हो, तर 71ले त्यसलाई चाहिँ बचायो। यो फौजदारी न्यायको सिद्धान्तमा every person is innocent until proven guilty भन्ने जुन सिद्धान्त छ त्यसलाई आत्मसात गरेर नै 71 आयो। 71ले के भन्यो भने यो यसको मकसद के छ भने यदि थुन्सेको प्रयोजनको अवस्थामा कुनै अभियुक्तलाई सर्वोच्च या माथिल्लो अदालतले थुन्छेकमा राख्ने भनेर आदेश गरेको भए पनि पछि प्रमाण बुझ्दै जाँदा त्यो प्रमाणले ऊ दोषी नहुन सक्ने पनि अवस्था देखियो भने अदालतले हिजो थुन्छेकमा राख्यो भन्ने आधारमा उसलाई चाहिँ त्यो भोलि धरोटीमा छोड्नमा कुनै अवरोध हुँदैन भनेर लेखेको छ।
प्लिज
म पढेर सुनाउँछु अब।
प्लिज,
कारबाहीको जुनसुकै अवस्थामा पनि थुना वा जमानतमा राख्न सक्ने यो भन्यो। मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निःशुल्क धरौटी जमानत वा ब्याङ्क जमानत माग्न सकिनेछ। र सुरुमा पूर्वपक्ष जुन अस्ति भयो नि, सुरुमा पूर्वपक्षको लागि कुनै अभियुक्तलाई थुनामा नराखेको वा निःशुल्क धरौटी वा जमानत ब्याङ्क जमानत नदिएको भए कारणले मात्र पछि निजलाई थुनामा राख्नु वा निःशुल्क धरौटी माग्न अदालतलाई बाधा अवरोध परेको मानिने छैन भनिदियो। यसले के भन्यो भने थुन्सेको प्रयोजना जे गरे पनि थुनामा राखेको भए पनि या तारिखमा छोडेको भए पनि ठिक त्यसको उल्टोमा चाहिँ जान सकिन्छ। तर के अरे मुद्दा अगाडि बढ्नु पर्यो, मुद्दा त बढिसक्यो, 5-6 महिना भइसक्यो, अदालतले प्रमाण बुझ्ने, साक्षी बुझ्ने सबै सिद्धिएको छैन होला, सुरुवात त गर्यो नि, दसैँ प्रमाणहरू कलेक्सन गर्ने, त्यो कलेक्सन भएको जतिबाट जाँच्न पठायो होला, अब त्यो विधि पाठशालामा विधि विज्ञान संस्थामा लगेर सिग्नेचरहरू चेकहरू जम्मै जाँचिरहेकै होला।
हो
त्यो गरिसकेको अवस्था हुनाले त्यस्तो अगाडि बढिसकेपछि अदालतले त्यो अवधिदेखि अन्तिम भोलि फैसला हुनु छ या एक हप्तापछि फैसला हुनु छ भने पनि एक वर्ष एक हप्ता अगाडि पनि यो गर्न पाइयो। कारण के भने कुनै पनि निर्दोष व्यक्ति एक मिनट पनि थुनामा नबस् भन्नु आत्मसात गरेको हुनाले यसले हिजो सर्वोच्चले यसमा के भयो भने दुई चरण भयो।
हजुर,
थुन्सेको प्रयोजनलाई भएको आदेश एउटा चरण हो, सुरुको चरण सिद्धिसक्यो, अब दोस्रो चरण आयो। दोस्रो चरणमा थुन्सेको बहस गर्दाखेरि आज जुन आज बहस भइरहेको छ, मैले यति भन्दै गर्दा उनी आज छुट्छन् भने पनि होइन, पर्छन् भने पनि होइन, तर थुन्सेकबाट हेर्ने बाटो खुलेको छ।
हो।
प्रमाणको निर्कुल गर्ने काम दायित्व अदालतमा हुन्छ, दुवै पक्षको बहस हुन्छ, वादी र प्रतिवादी गरिसकेपछि जे निर्णय आउँछ, तर छुट्न पनि सक्छ, भित्र पर्न पनि सक्छ।
अब अहिलेसम्मको त्यसो भए आधार हेर्दाखेरि चाहिँ यसमा छुट्न सक्ने आधार यो त सहकारी ठगीको मुद्दा, त्यसमा चाहिँ जायरवालाहरूसँग मेलमिलाप नगरेसम्म त्यो मुद्दा अन्तिम किनारा लाग्दैन होला। यो पोइन्ट अफ भ्यूमा यो 71को दफामा माथि सर्वोच्चले टेकेर, अघि पनि प्रश्न उठ्यो, सर्वोच्चले टेकेर निजलाई तत्काल छोड्न पर्ने आधार देखिएन, थुनामै राखेर मुद्दा अगाडि बढाउनु भनेर ठ्याक्क भनिदिइसकेको परिस्थितिमा होइन यसलाई थुनामा राखिराख्नु चाहिँ अहिले परेन भनेर तलको अदालतले यो दफामा टेकेर छाडिदिने सम्भावना हुन्छ?
लेखेकै त्यही छ, यो अदालतले बोलेकै हो। पहिला थुनेको या पहिला तारिख राखेको कारणले मात्र पछि यो 71 अनुसार आदेश गर्नलाई अदालतलाई कुनै बाधा परेको मानिने छैन। अदालतलाई बाधा हुँदैन, अदालतलाई गाह्रो हुँदैन, अदालत छेकिएको छैन भन्नु खोजेको। यदि यो शब्द नराखिदिएको भए, बाधा अवरोध कुनै विरोध बाधा परेको मानिने छैन भन्ने शब्द नराखेको भए तपाईँले भनेको कुरा 100% हुन्थ्यो, यकिन हुन्थ्यो कि सर्वोच्चले बोलिसक्यो। त्यसैले यो ऐनले आखिरमा त विधायिकाले सर्वोच्च पनि ऐन अनुसार हिँड्ने हो, उच्च अदालत पनि ऐन कानुन अनुसार हिँड्ने हो। तपाईँ हामी कानुनले विधायिकाले बनाएको कानुन त मान्नै पर्छ कि यो बदल गर्नु पर्यो।
पर्यो
र यो कानुन नयाँ पनि छ। अहिले एउटा कुरा के उठ्यो भने, हरिजी तपाईँले प्रश्न उठाउन सोध्नु होला कि नहोला, मै नै त्यो भन्नु, यो प्रश्न के उठायो भने, ए बाबा अहिलेसम्म त्यो दफा 71 अनुसार कोही छुटेकै छैन, प्रयोग भएको छैन भन्यो, एकदम राम्रो।
प्लिज। हजुर, प्रयोगै भएको छैन।
कुनै कानुन प्रयोजन भएको छैन भने भोलि त्यो कानुनको अधिकार दाबी गर्दाखेरि हिजो प्रयोजन भएको छैन आज दिन्न भन्ने हो र? यदि त्यो भन्ने हो भनौँ न, अहिले रविजीले पहिलोचोटि यो प्रयोजन गर्नुभएको, एक त नयाँ नै होला आएको, भर्खर आएको भयो यो कार्य, यो फौजदारी संहिताहरू देवानी संहिता बुझ्नै मान्छेलाई गाह्रो भइसकेको छ। आयो भने एकछिनको लागि उदाहरण लिउँ, ल आजसम्म प्रयोग भएको छैन भनेर यो प्रयोग भएको छैन भने यसलाई नहेर्ने भने आज पनि नहेर्ने, त्यो भोलि आयो भने मान्छेले पनि नहेर्ने भनेपछि प्रयोजन नहुने, यो कहिले पनि प्रयोजन हुँदैन।
प्रयोजन नहुने भए त किन बनाइयो कानुन,
अब त्यसो किन बनाइयो?
बनाइयो किन?
त्यसै विधायिकाले प्रयोजन कसलाई गरेको, त्यसैले यो प्रयोग होइन, त्यो तर्क लाग्दैन। हिजो प्रयोजन भयो या भएन भन्ने अर्थै होइन। यो कानुन छ, कानुन सबैको लागि समान हो, कानुनको अज्ञानता छैन भनेर अनुमान पनि गरिँदैन। त्यसैले यसले छेक्न मिल्दैन, हेर्न मिल्छ। यो नौलो कुरा पनि हो। तर प्रश्न के हो भने प्रयोग भएको छैन होइन, यो कानुन आयो किन? प्रश्न त हो। यो कानुन किन राखियो भने पहिला सुन पछि थुन। अहिले त के पनि भनिएको छ भने अहिले भर्खर सरकारले, मैले तपाईँकै मिडियामा आजभन्दा 6 महिना अगाडि पहिलोचोटि बोलेको मान्छे हो, तपाईँले सम्झनु छैन र तपाईँ ठुलो हेडिङ पहिला सुन पछि थुन भन्ने कुरा छ नि, त्यो भनेको सबै व्यक्तिलाई मुद्दाको अनुसन्धान गर्ने बित्तिकै थुन्नुपर्छ भन्ने होइन। त्यसैले एन्टिसिपेटरी बेल, अग्रिम जमानतको चाहिँ कानुनको ड्राफ्ट भइरहेछ। यो दुरुपयोग हुन नसकोस्, मान्छेको व्यक्तिगत स्वतन्त्रतालाई त्यति हल्लुङ्गो रूपबाट नलिउँ। थुन्ने भनेको त एक्सेप्सन हो, थुन्चेको प्रयोजनलाई थुन्ने भनेको एक्सेप्सन हो, तारिक वा धरोट भनेको चाहिँ त्यहाँ रेगुलर रुल हो। ज्यादै सीमित अवस्थामा मान्छे भागिजाने अवस्था आएमा, त्यो मान्छेलाई अरू फर्दर अपराध गर्न सक्ने अवस्था आएमा वा उसले अरू प्रमाण नष्ट गर्ने अवस्था आएमा मात्रै उसलाई धरोटीमा नछोड्ने हो, तारिकमा नछोड्ने हो र उसलाई थुन्ने हो। त्यसैले यो सन्दर्भमा यो कानुनले व्यक्तिगत स्वतन्त्रताको भ्यालुलाई बढाउनु खोजेको हो। किनभने प्रारम्भिक चरणमा थुन्चेको प्रयोजनमा धेरै प्रमाण पनि आइसकेको हुँदैन। अदालतलाई कोही व्यक्तिलाई धरोटीमा राख्ने वा तारिखमा राख्ने वा थुनामा राख्ने भन्ने कुरा जाँच्नलाई निरूपण सीमित कानुन कागजलाई मात्रै हेरेर भनेको। त्यसैले तत्काल प्राप्त प्रमाणबाट अब आउने हेरिङ भनेको तत्काल प्राप्त होइन, अब आउने भनेको मिसिलमा भएको प्रमाणबाट जति कलेक्सन भयो त्यसले हेरेर जान्छ भन्यो। त्यसैले यसको गाम्भीर्यता, प्रारम्भिक सुनाइमा भएको चाहिँ अदालतले हेर्ने प्रमाणको हैसियत र अब यो 71 अनुसार प्रमाण हेरेर निर्णय निरूपण गर्नेमा अलिक तलमाथि छ, यो बढी गम्भीर छ, गहिरो छ अवस्था छ, त्यति मात्र।
डाक्टर साहब, अनि जस्तो अब यो केसमा चाहिँ जस्तो उहाँले म पैसा दिन्छु, अलि अगाडिसम्म मेरो खाता पनि छैन, म सेयर होल्डर पनि होइन, कसैको दुई पैसा खाएको पनि छैन, यी अनेकन कुराहरूको जिकिर भयो। अहिले चाहिँ ए बाबा भइगयो, म सबै पैसा दिन्छु भन्ने कुराहरू भयो। त्यो ठगीको अपराध जे मुद्दा सरकारले लगो त्योलाई मैले स्वीकारेँ भयो, बरु मलाई जेलबाट मुक्त गरिदेऊ भन्ने सेन्सबाट बुझ्न सकिन्छ यसलाई कि त्यो अर्थ लाग्दैन यसले?
यसलाई त्यसरी उसले आफ्नो अभियोग स्वीकार गरेको अर्थ लाग्दैन। कुरा के छ भने उनले चाहिँ धरोटीमा छुटी पाऊँ भन्ने अर्थमा हो, यो मिलापत्रको अर्थमा पनि होइन। मिलापत्रको लागि दफा 71 टेकेर मिलावट गर्न पाइँदैन। कसैले धरोटी भला मिलापत्र हुने ब्याङ्किङ कसुरमा मिलापत्र गरे नै अभियोग फिर्ता लिन सक्ने कानुनी व्यवस्था पनि छ, तर यसमा सङ्गठित अपराध पनि जोडेको हुनाले सङ्गठित अपराधको मुद्दामा मिलापत्र हुन सक्दैन। तर सङ्गठित अपराध जोड्यो भन्दैमा प्रमाण तथ्य हेर्ने कुरा त एउटै हो। त्यसै हुनाले यिनले जुन पैसा राखे अहिले के भन्नु खोज्यो भने के हो थाहा छैन, उनले के भन्यो भने धरोटी राख्ने छ, म्याक्सिमम् 65 लाख हो, उनले कहाँबाट क्यास ल्याए पनि आउँछ, त्यो पनि हिजो पैसा छैन भने मान्छे आज क्यास ल्यायो होला भनेर अब त्यो देखिहाल्नु भयो। 35-40 लाख त साइन गर्ने मान्छे पनि रहेछन्। भोलि उनले क्यास दिनुपर्छ भने जरुरी छैन, धरोटी भनेको क्यास पनि हुन्छ, जमानत पनि हुन्छ, ब्याङ्क जमानत पऱ्यो त्यो थोरै फी दियो भने ब्याङ्क जमानत दिन्छ, कोल्याटरल दियो भने यो ब्याङ्क जमानत अदालतको लागि चाहे क्यास ल्याओस् चाहे ब्याङ्क जमानत ल्याओस्, धरोटी धरोटी नै हो।
ब्याङ्क जमानत पेस गरे भन्ने छ।
त्यसरी 65 लाखको धरोटी भन्छ, उनले क्यासै ल्याउनु पर्दैन, उनले 2 करोड 65 ल्याएको ब्याङ्क ग्यारेन्टीमा ल्याएको होला, त्यो जनताले हेऱ्यो नि। त्यसैले पैसा कहाँबाट आयो भन्ने कुरो ब्याङ्कबाट धरोटी लिइसक्यो या जमानत लिएको हुनाले त्यो अरू त्यसमा बढी फर्दा जानुपर्ने जस्तो मलाई लाग्छ।
अनि उहाँले चाहिँ 2 करोड 74 लाख रुपियाँ बढीको जे रकम त्यहाँनिर जसरी क्यालकुलेसन गरेर पेस गर्नुभयो, त्यो पोइन्ट अफ भ्यूमा चाहिँ उहाँले त्यति नै पेस गर्न पर्ने थियो, त्यस कारणले पेस गरेको भन्ने सेन्समा बुझ्ने कि होइन, म चाहिँ बरु म्याक्सिमम् मेरो हदको म बुझाइदिइराख्छु ताकि अरूले बुझाउन् भन्ने सेन्सबाट आयो त यो।
यो चाहिँ के भने अदालतलाई धरोटी नै दिनुपर्ने हो भने पनि कति दिने कति नदिने भन्ने कुरा आउँछ होइन। उहाँलाई त्यो कुरा गरेको हुनाले एउटा निवेदनलाई एउटा प्रक्रियालाई अगाडि बढ्नु पनि माध्यम चाहियो नि त। धरोटी भन्ने कुरा छ, म पैसा राखिदिएँ, म जति मागेको छ त्यति नै पैसा हालिसकेपछि झन् अदालतलाई धरोटी माग्दाखेरि नि त त्यति सहजता भयो नि त, बोल्नै पऱ्यो त। निवेदकले नै 200 पैसा धरोटी राखिसकेको हुनाले यो कति धरोटी राख्नुपर्छ बोलिराख्नु परेन, धरोटी दिएर दिनु मिल्छ भन्ने कुरा अदालतलाई अलिक सहजता होस् भन्ने अर्थमा पेस पनि गरेको हो। तर धरोटी कुरा राख्दैमा या धरोटी नराख्दैमा, धरोटी राख्यो भने दोषी हुने, धरोटी नराख्यो भने नदोषी हुने पनि होइन। अर्को कुरा आजको दिनमा एउटा कुरा के मान्नुहोस् भने कुनै व्यक्तिलाई आज धरोटीमा राखिएको छ भने भोलि मुद्दा अन्तिम फैसला हुँदा ए धरोटीमा बसेको छ ऊ निर्दोष हुनेछ या कम सजाय हुन्छ भन्ने, आज थुनामा बसेको कारणले भोलि मुद्दा फैसला हुँदा अपराध गरेको नदेखिने भए त अदालत नभई अवस्था नहुँदा हो त अदालत थुनामै राख्ने थिएन। त्यसैले यो उसको संलग्नताको गाम्भीर्यता बढी भएको हुनाले भोलि यहाँ थुनामा प्रारम्भिक सुनाइको सन्दर्भमा थुन्चेको सन्दर्भमा थुनामा परेको व्यक्ति भोलि जिल्ला अदालतले फैसला गर्दा दोषी हुन्छ भन्ने मान्नु हुँदैन। मैले पहिले पनि भन्ने गरेको छु, आज थुन्चेको प्रयोजनको लागि थुनिएका व्यक्ति थुनामा छन् भने पनि भोलि अन्तिम फैसला हुँदा प्रमाणले ऊ निर्दोष देखेर बाहिर निक्लेर बसेको पनि छन्, ती पनि दृष्टान्त छन्। कतिपय अवस्थामा थुन्चेक प्रयोजनको लागि तारेकमा वा धरोटीमा बस्नु भनेर आदेश गरेका व्यक्ति पनि अन्तिम मुद्दा फैसला हुँदा दोषी करार भएर जेल पनि गएका छन्।
छन्
त्यसैले आजको दिनमा या 71 या 69को हिसाबले या 68को हिसाबले बाहिर 70को हिसाबले थुनामा राखेको कारणले भोलि दोषी हुने पनि होइन, आज तारिक वा धरोटीमा छुटेको कारणले भोलि निर्दोष हुने पनि होइन भन्ने नै
होइन। भनेपछि यो मुद्दा चाहिँ चलिराख्ने भयो। अहिले उहाँले चाहिँ त्यति बराबरको रकम बुझाएर धरौटी त यसभन्दा अगाडि 1 करोड खोलिसकेको हो, तर त्यति बिगो जुन उठ्छ भने त्यो बिगो पनि म बुझाइदिन्छु, तर म बाहिर बस्न पाऊँ भन्ने हो।
हो। इम्पोर्टेन्ट कति बियो राख्यो भन्ने होइन, इम्पोर्टेन्ट जुनसुकै अवस्था पुग्यो भने अदालतले प्रमाण बुझ्दै जाँदा त्यो फाइलमा भएको प्रमाणले अहिले थुन्नै पर्ने हो कि या छोड्न सक्ने अवस्था छ भने उसले फेरि प्रमाणको मूल्याङ्कन गर्छन्। तर एउटा कुरा चाहिँ निश्चित के हो भने हरिजी, हिजो थुन्चेको प्रयोजकलाई जुन प्रारम्भिक तत्काल प्राप्त प्रमाण जे छ त्योभन्दा अलिकति केही न केही थपिएको हुनुपर्छ। यदि केही कुरा थपिएको छैन भने यो यस दफा 71 अनुसार चाहिँ पुष्टि गर्न रविजीलाई गाह्रो पर्छ। मलाई विश्वास छ 4-4 5-5 महिनासम्म केही पनि काम गरेको छैन भनेको अर्थ त यसले अर्कै अर्थ लगाउँछ नि। कसैको लागि चाहिँ हामीले कतिपय फौजदारी मध्ये 5-6 महिनामै सिद्ध्याएका पनि छौँ, फैसला गरेको छ। रविजीमा 6-6 महिनासम्म चाहिँ केही पनि अगाडि बढेन भन्नु त यसले अर्को म्यासेज दिन्छ। त्यसैले मलाई लाग्छ अनुसन्धान भयो त्यो मुद्दा गरेपछि अदालतले आँखा चिम्लेर बसेको छैन। भला जम्मै प्रमाण सङ्कलन भइ नसकेको होला, जाँची नसके केही न केही प्रमाण त भएको छ होला या जाँचे भएको छ, त्यसले केही न केही बाटो चाहिँ अदालतलाई बुझेर आजको दिनमा रवि लामिछानेलाई धरोटीमा छुट्न चाहने बाटो चाहिँ खोलेको छ। हिजो भन्यौँ नि सर्वोच्चले बोलिसक्यो, अब अन्तिम भयो, अब फैसला नहुँदा चाहिँ छुट्नै पाउँदैन, भित्रै बढ्नुपर्छ भन्ने जुन मान्यता छ त्यसलाई चाहिँ एकताले खण्डन गर्यो। आज पनि उहाँ भोलिको आदेशबाट छुट्न सक्ने सम्भावना छ, तर अदालत छोड्छ या छोड्दैन भने भन्नु हुँदैन। सब जुडिस भन्छ नि, अदालतमा परेको मुद्दालाई प्रभावित गर्ने कुरा हामीले राय दिनु हुँदैन। अदालतले न्याय विभागले छोड्नु पनि सक्छ, नछोड्नु पनि सक्छ, त्यो
त्यो विषय त अदालतलाई नै छोडिदिउँ, उसैले विचार गरोस्।
तर कानुनले चाहिँ बाटो देखाइदियो। त्यो छ
तर अनि यति कुराहरू यो थियो भने यो 4-4 महिनासम्म उनी थुनिएर बस्नु, भोलि छुट्टे नछुट्ने छोडिदिउँ, 4 महिना पछाडि यो आउनुको अर्थ चाहिँ के त?
यसको हो एकदम अर्को फेरि राम्रो प्रश्न उठाउनु भयो। हिजै आउनुपर्ने थियो या केही समयपछि आउनुपर्ने कि आजै आउनुपर्ने कारण के थियो भनेको अर्थ एकदम आउँछ। किनभने मैले अघि पनि भनिसकेको थिएँ, थुनचेक प्रयोजनको लागि पेस हुँदाखेरि जुन प्रमाण थियो त्यत्तिकै प्रमाण छ भने त उनले यो आधार लिन सक्दैन नि, अदालतले नयाँ प्रमाण देखिएको छैन। यो 4 महिना कुर्नुको अर्थ के भने अदालतले बयान गराउला, अरू प्रमाणको मूल्याङ्कन गर्ला, केही प्रमाण थपेला, नयाँ प्रमाण पनि उजागर होलान् भन्ने हिसाबले 4 महिना कुरो चाहिँ उनीलाई लाग्यो केही नयाँ प्रमाण छन् फाइलमा, जुन प्रमाणले उनी यो एकत्रको दाबी गरेर मलाई तत्काल प्राप्त त्यो ती प्राप्त, अब तत्काल भन्ने शब्द छैन, के भन्छ भने कारवाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझिजाँदा सुरुमा भन्दा चाहिँ तत्काल प्राप्त प्रमाणबाट निर्दोष दोषी चाहिँ हेर भन्छ, अब चाहिँ तत्काल भनेन, त्यहाँ आएका प्रमाण बुझ्दै जाँदा यदि निर्दोष दिने अवस्था अलि दोषी होइन भन्ने जस्तो अवस्था आयो भने धरोटी माग्छन् या थुन माग्छन्। यो एकत्रले चाहिँ साधारण तारिखमा छोड्नु मिल्दैन, साधारण तारिख राखेर या त थुनैमा पठाउन सक्छन् या धरोटीसम्म छोड्न सक्छन्, साधारण तारिखमा छोड्न मिल्दैन। एक
अनि जस्तो अब उहाँको मानौ उहाँले त्यो बिगो बराबरको 2 करोड 74 लाख, हिजोको धरौटी पनि फेरि 1 करोड, त्यो सबै बुझाइसकेको परिस्थितिमा अब त्यो रकम बराबरको भोलि ठहर भए त त्यो नै सिज होला, ठहर नहुने परिस्थिति भयो भने अथवा भनौँ त्यसको अलिकति मात्र हुने भयो भने त्यो दोहोरो भयो नि त, त्यति बेलाको धरौटी अनि अहिलेको यो बिगो ती सबै के हुने हो?
अहिले चाहिँ यसो चाहिँ अस्ति 1 करोड धरोटी राखेका छन्, त्यसैले उनीलाई जति अभियोग राख्छ त्यही मात्राको त्यसलाई पनि जोडिन्छ।
हो
त्यो 1 करोड प्लस 2 करोड 60 लाख कति छ त्यो गरेर, या 2 करोड कति छ त्यो गरेर जम्मा 3 करोड 3.25 करोड पुग्छ। उनलाई मागेको म्याक्सिमम्, यदि उनी कसुरदार ठहरे पनि म्याक्सिमम् कायम हुने बियो भनेको त्यही हो। त्यही हुनाले अहिले मैले चाहिँ मुद्दा फैसला नहुँदासम्म यो बिगो राखिदिन्छु, छुट्न पाऊँ भन्ने खोजेको। धरोटी माग्ने त अदालतले हो, जति बिगो त्यो तुलनात्मक पर्सेन्टेजको हातमा माग्ने हो, तर मैले दिन्छु भनेको हुनाले त्यसले चाहिँ उनको दृष्टिकोण हो, मलाई थाहा छैन यो, फेरि म उहाँको लयर त होइन, उहाँको लयर र उहाँको दृष्टिकोण के हुन सक्ला भने धरोटी राखेपछि अदालतलाई सहज होला भन्ने मात्रै खोजेको हो।
त्यो पोइन्ट अफ भ्यूबाट लगियो होला। अनि डाक्टर साहब जस्तो अब हजुर कानुनको अध्येता अध्यापक पनि भएको हिसाबले हेर्दाखेरि चाहिँ यस्तो खालको अभ्यास विश्वमा नि छन्
विश्वमा भएको कुरा गर्नुहुन्छ भने ज्यादै सङ्गीन अपराध जस्तो ट्विन टावरका जस्ता कुराहरू, अब त्यो बम ब्लास्ट गर्ने जुन लन्डनका यस्ता घटना जहाँ सङ्गीन प्रकृतिका व्यक्तिहरूलाई चाहिँ यो चाहिँ धेरैमा थुनामै राख्छन्, नत्र सामान्यतया 99% केसमा पहिला सुन पछि थुन भन्नुको अर्थ त्यहाँ त्यसमा पनि फाइनेन्सियल क्राइम, स्पेसल क्राइममा त धरोटी नै माग्ने, थुन्दैन। बेल थुन्ने भनेको त धेरै लिमिटेड कुरा थियो। बेलायत, अमेरिका जस्ता अरू युरोपियन कन्ट्रीहरूमा चाहिँ फिनेन्सियल अरू क्राइममा पनि सङ्गीन अपराधमा त्यो पनि ज्यान मारेको मुद्दामा परेको व्यक्तिले जम्मै बाहिर बसेर गरेको हुन्छ। 4जना मान्छे मारेको भने मान्छे थुनामा परेको हुँदैन, खालि बम पड्काउने, त्यसले जघन्य अरू अपराध गर्न सक्ने अवस्था मात्रै हुन्छन्। त्यसैले यस्तो कुरा म त के भने त्यसैले संविधान पनि के भन्छन्, जहाँ पनि लमा छ सकेसम्म तारिक र धरोटीमा दिन सक्ने अवस्था भए गर, बारम्बार लेखेको कुरा हो नि। ज्यादै न्यून अवस्थामा, लिमिटेड अवस्थामा मात्रै थुनामा राख, थुना अपवाद हो, धरोटी र तारिक चाहिँ अधिकार हो भन्ने कुरा सर्वमान्य फौजदारी न्यायको सर्वमान्य सिद्धान्त हो।
के bail is right, jail is exception,
Yes, exception अपवाद, बेल is right, यो चाहिँ सर्वमान्य कुरा।
bail is right. अब त्यो पोइन्ट अफ भ्यू थियो भने हामीहरूकोमा चाहिँ अहिले जसरी प्रश्न उठिरहेको कि यिनलाई चाहिँ राजनीतिक पूर्वाग्रह साधियो, राजनीतिक प्रतिशोध साधियो भन्ने आवाज जसरी उठ्यो र जे खालका हस्ताक्षरहरू चलिराखे त्यसले पुष्टि हुने ठाउँ टेको। त्यसो हुँदा
एउटा कुरा हरिजी चाहिँ प्रतिशोध भन्ने कुरा दुई दृष्टिकोणबाट हेर्नु पऱ्यो, दुई पाटाबाट हेर्नु पऱ्यो। अदालतले नै प्रतिशोध लिनु खोजेको हो, एउटा प्रतिशोध हुनुहुन्छ, त्यो निश्चित होइन। कानुनी वा अदालती प्रतिशोध चाहिँ नितान्त ड्यु प्रोसेस अफ लबाट उहाँलाई थुनामा राखेको छ, मुद्दा चलाएको छ।
हो,
भला मुद्दा कमजोर होला, मुद्दा भोलि सस्टेन नहोला भन्ने कुरा भन्नु भिन्नै कुरा हो, तर त्यो बाहेक अरू अवस्थामा चाहिँ यो चाहिँ उहाँलाई चाहिँ थुन्न सक्ने अवस्था चाहिँ जुन भनेको के भने चाहिँ धेरै के भन्नुभयो कुनै कुरा मैले बिर्सिहाल्छु।
यो मैले जान्न चाहेको विषय चाहिँ मैले जान्न चाहेको विषय चाहिँ जस्तो कोही व्यक्तिलाई होइन अब यसरी गरिने काम चाहिँ राजनीतिक प्रतिशोध
ए ल ल मैले पनि आयो। त्यसैले यो दुई पाटो हुन्छ, कानुनी प्रतिशोध होइन, राजनीतिक प्रतिशोध चाहिँ अदालतमा बाहिर कुरा। राजनीतिक प्रतिशोध भन्ने कुरा त दृष्टिकोण कुरा हो। रवि लामिछानेको पक्षले राजनीतिक प्रतिशोध भएको भनेर जानजान गरेका छन् र मुद्दै चलाउनु नपर्ने अवस्थामा मुद्दा चलाएका छन्। जुन किसिमको अवस्थामा ठगी गरेर मान्छे सही सबैले तारिख पाएको छ, म मात्रै थुनेको छु, यो अदालतभन्दा पनि राजनीतिक रूपबाट गएको छ भन्ने उहाँको भनाइ, अरूको सरकारी पक्ष होइन। तर कहिलेकाहीँ केही देखिँदाखेरि सरकार चाहिँ अलि उनीसित चाहिँ अलिक नरम चाहिँ देखिँदैन, अलि बायसनेसै देखिने जस्तो चाहिँ देखिन्छ सुन्दाखेरि जाँदाखेरि। तर यो प्रतिशोध लिएको या होइन भन्ने कुरा नबोलौँ। तर यदि कुनै घटनाक्रमले अहिलेको जुन घटनाक्रम देखिन्छ यो देखियो भने सरकारमा नबसी मुद्दा चल्ने डर हुन थाल्यो कि त्यही हुनसक्छ। आज बङ्गलादेश र पाकिस्तानको चाहिँ यहाँ अभिगत हामीले भोग्नुपर्ने जस्तो छ आज यी। त्यसैले त केही सरकार जो सरकारभन्दा बाहिर भए उसले मुद्दा चलाइदिने, जो सरकार बिच भयो भएको मुद्दा पनि रोकिने छ। यो यसले चाहिँ जनताले भन्यो। तर म एज अ लयर प्रतिशोध भएको छ छैन भन्ने मैले बोल्न मिल्दैन, म बोल्दिनँ त्यो मैले विषय मैले बोल्न।
होइन होइन, त्यो मैले त्यो भनिनँ, तर जे अनि यहाँ बाहिर जे खालको हस्ताक्षर अभियान चल्यो नि डाक्टर साहब, एउटा प्राज्ञको हिसाबले विज्ञ व्यक्तिको हिसाबले हेर्दा यसरी चलाइने हस्ताक्षर अभियानको अर्थ चाहिँ के रहन्छ?
यसको राजनीतिक यसको कुनै हस्ताक्षरमा 40 लाख 50 लाख 60 लाखले किन साइन नगरोस्, त्यसले मुद्दाको निर्कुल गर्ने कुरामा कुनै असर गर्दैन। अदालतले जनता जनमत सङ्ग्रह गरेर निर्वाचन कसले मत ल्याएर दोषी निर्दोष निर्णय गर्ने भने फौजदारी न्यायको सिद्धान्त भनेको प्रमाणको विश्लेषण, मूल्याङ्कन, प्रतिवादीको बयान, सबै तथ्य प्रमाण देखेर न्यायिक विवेक प्रयोग गरेर दोषी वा निर्दोष सबै तथ्य प्रमाण हेरेर निर्णय गर्ने हो। के साइन गरेको छ, त्यहाँ कस्तो चाहिँ जो जनमत गरेका छन्, यी सबै राजनीतिक विवेक हुन्, यसले कुनै अर्थ राख्दैन त्यो मुद्दा। तर राजनीतिक अर्थले राख्छ। रविजी पपुलर भएका छन्, जनताले धेरै उनको समर्थन गरेको छ भन्ने देखाउनुको लागि भोलि निर्वाचन मिसन 84को लागि यसले हेल्प गर्छ। मुद्दाको लागि चाहिँ मेरो दृष्टिकोणबाट
उहाँहरूको पार्टीगत रूपमा चाहिँ सहज हुने परिस्थिति भयो। अब त्यो त आगामी दिनमा नतिजाहरू कुन रूपमा देखिएलान् डाक्टर साहब। खै यतैपट्टि चाहिँ अब अन्तिममा छौँ डाक्टर साहब, यो खालको परिस्थिति जुन छ, यस्तो खालको केस अथवा यो जुन दफा यहाँले प्रश्न पारिदिनु भयो, अन्य अन्य मुद्दाका मानव कुनै व्यक्तिले चोरी गरेको रहेछ, अब त्यो अदालतमा ट्रायल केसमै छ भने पनि फैसला नहुँदासम्म अघि प्रश्न पारिदिइसक्नु भयो नि त फैसला नपूर्वकमा, अब मैले चोरी गरेको यही एउटा मोबाइल हो, म बाहिरै बस्छु भन्ने परिस्थिति हुन्छ कि हुँदैन?
फैसला नहुँदासम्म त्यो हुन्छ। यो 71ले त मुद्दा फैसला नहुँदासम्म थुन्चेमा बसेको व्यक्तिले जहिले पनि दाबी गर्न सक्छ। यो 71 किन राखियो भने यो व्यक्तिगत स्वतन्त्रताप्रति सरकार राज्यको चाहिँ संवेदनशीलतालाई पुष्टि गर्दछ। एकचोटि आदेश गरेर चुपचाप लाएर नबस। प्रत्येक अब कुनै पनि अवस्थामा यदि प्रमाणले निर्दोष हुन सक्ने सम्भावना बढी छ भने थुनामा बस्नुहुन्न भन्ने मान्यता गरेर भने यो केवल रविजीलाई या सहकारी ठगीलाई मात्रै होइन, दफा 71 कुनै पनि फौजदारी मुद्दामा थुन्चेको प्रयोजनमा थुनामा बसेको छ, ऊ तारे धरोटीमा छुट्न चाहना राख्छ भने यसलाई लिनु पर्यो। तर यसका पनि दुईवटा पाटा छन्। एउटा सो यहाँ निवेदन दिनुपर्छ भन्ने कुरा त छैन, अदालतको न्यायाधीश आफूले सोमोटो रूपबाट गर्ने कुरा हो। तर निवेदन दिइसकेपछि अदालतले न्याय अदालतमा निवेदनै दिनु नपर्ने कुरा, निवेदन दिएपछि त्यो निवेदन स्वीकार गर्ने वा नगर्ने भन्ने कुरा निर्णय अदालतको हुन्छ। स्वीकार त गरिसक्यो, निवेदन दिइसक्यो हुनाले अब हेर्न उनी तयार भए। उनी आफै न्यायाधीशले पनि आफै सोमोटो रूपबाट पनि हेर्न सक्छन्, प्रतिवादीको निवेदनबाट पनि हेर्न सक्छन्। त्यसमा त्यो ठुलो
मानौ अब रवि लामिछानेलाई थुनाबाट मुक्त गरिदिए त उनीहरूले चाहेको कुरा पुरा होला, थुनाबाट मुक्त गरिदिएनन् भने उनले अहिले जे प्रयास गरे त्यसले मुद्दालाई आगामी दिनमा, किनभने त्यहाँ स्वीकारेको भन्ने जुन बुझियो त्यसले प्रभावित पार्न सक्ने, असर पार्न सक्ने कतिको सम्भावना हुन्छ?
अड्दैन। यो थुन्चेक बहसको लागि थुनामा बसेको कारणले या तारिखमा बसेको कारणले अन्तिम मुद्दा फैसला हुँदा प्रभाव पर्दैन, पर्नु हुँदैन। किनभने अदालतले फौजदारी न्यायमा निर्णय गर्ने भनेको जनमानस जनमतको निर्क्वेल विश्लेषण गरेर गर्ने होइन। अदालतले आफ्नो अगाडि तथ्य, प्रमाण, कागज, प्रतिवादीको बयान, सहअभियुक्तको पोल, विभिन्न कुराले हेरेर न्यायिक विवेक, मुद्दाको तथ्यलाई निर्गुण गरेर न्यायिक विवेकको प्रयोग गरेर दोषी र निर्दोष गर्ने निर्णय गर्ने हुनाले यो हस्ताक्षर अभियान थुन्चेमा बसेको, तारिकमा बसेकोले अर्थ लाग्दैन।
डाक्टर साहब, अब अन्तिममा जस्तो रवि लामिछानेको त्यहाँ त उनले त्यो बुझाए र निक्लिए अरे मानौ, अदालतमा विचार दिन्छ, अहिले हामीले कुराकानी गरुन्जेलमा टुङ्गाउलान्, अनि अन्त दुई तिनवटा ठाउँमा अन्त पनि छन् नि, अन्त पनि यस्तै परिस्थिति हुन्छ कि हुँदैन? फेरि अन्तबाट यो यसैलाई लिएर सरकारी वकिल उच्चमा जाने यो खालको परिस्थिति हुन्छ कि हुँदैन फेरि?
हुन्छ। आजको दिनमा पनि एउटा निवेदन गरेपछि त निवेदनमा आदेश गरेपछि फौजदारी कार्यविधि संहिताको दफा 73 अनुसार यदि आज रविजीलाई छोडेन भने उहाँ उच्च अदालतमा त्यो आदेशलाई बदल गरेर पनि जान सक्नुहुन्छ, वा आज छोडिदियो भने सरकारी पछि फेरि उच्च अदालतमा जान सकिन्छ, त्यहाँबाट पनि सर्वोच्च पनि जान सकिन्छ। त्यो बाटो त खुलो भयो। एउटा निवेदनको आदेश भएपछि त्यो आदेशमा चित्त नबुझ्ने पछाडि त फौजदारी कार्यविधि संहिता 2014 को दफा 73ले त जान पाइयो।
त्यसो भए डाक्टर साहब, यो तत्कालका लागि जेलबाट मुक्त हुने मात्र प्रयासको रूपमा बुझ्नु पर्यो।
यो बाहिर बसेर नै मुद्दाको पूर्वपक्ष गर्ने भन्ने नै प्रयास हो, त्यति मात्र हो यसको।
अनि अब यी समग्र मुद्दाहरूको टुङ्गो लाग्न रवि लामिछानेलाई कति वर्ष जति लाग्छ डाक्टर साहब?
अब धेरै त नलाग्ला, अब धेरै मान्छे भएपछि मुद्दा त अब अगाडि बढ्यो।
चार चारवटा ठाउँमा छन्, अन्त पनि छन्।
अनि आफ्नो हिसाबले आफ्नै प्रक्रिया जान्छ नि, चितवनको आफ्नै हिसाबले चल्ला, पर्साको आफ्नै हिसाबले चल्छ, प्रक्रिया छ नि, साथी बकवाद गर्ने, प्रमाण झिकाउने जम्मै कुरा त भइरहेको छ नि त।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त।
धन्यवाद।